पर्सी नेटवर्क हेर्नकै लागि।
पिंजडा ब्याक अगेनको थर्ड प्रोग्राममा हामी छौँ। प्रोग्राम गर्ने हिसाबमा ह्याट्रिक गरिसकेका छ पिंजडा ब्याक अगेनले र यही क्युजमै यो तेस्रोचोटि कार्यक्रम हुँदैछ र हरेक महिनाको 26 गते नै कार्यक्रम हुँदैछ। फिल्म पिंजडा ब्याक अगेन देशभरिका हलमा प्रदर्शन हुँदैछ। तपाईहरुले जुन साथ दिनुभएको छ, जुन माया दिनुभएको छ, जसरी कभरेज गरिदिरहनु भएको छ, यसको रफ्तारलाई अब अलिकति बढाइदिनुहोस् भन्ने चाह पिंजडा ब्याक अगेन टिमको रहेको छ र पिंजडा ब्याक अगेनलाई सफलता मिलोस्, खुसी मिलोस्, एक किसिमको सन्तुष्टि अथवा राहत मिलोस् र नेपाली चलचित्रको यो धेरै जुन छ सङ्ख्यात्मक हिसाबमा आगमन अथवा आइराखेको छ, यो आउनेमा उल्लेखनीय उपस्थिति देखियोस्। पूर्ण सफलताको कामना गर्दै एकचोटि जोरदार ताली पिंजडा ब्याक अगेनका लागि। कमै मात्र चलचित्रले यति धेरै कार्यक्रमहरू गर्ने गर्छ, पिंजडा ब्याक अगेनले यो गरिराखेको छ। आफ्नो कुराहरू यहाँहरूमाझ देखाउने हिसाबमा, सार्वजनिक गर्ने हिसाबमा, तपाईहरुलाई नै महत्त्वपूर्ण व्यक्तित्व मानेर, अतिथि मानेर तपाईहरुलाई सम्मान गर्ने हिसाबमा यो कार्यक्रम पिंजडा ब्याक अगेनले गर्दै आएको छ। र अब आज ट्रेलर हेर्न हामी गइरहेका छौँ। हामीले दुईवटा गीत यो पिंजडा ब्याक अगेनको हेरिसकेका छौँ। यसै गरी कार्यक्रम भइसकेको छ र दुवै गीतले आफ्नै हिसाबबाट सफलता हासिल गरिसकेका छ। पिंजडा आजभन्दा 19 वर्ष अगाडि बन्यो। निखिल उप्रेती सो फिल्मबाट नेपाली चलचित्रमा भित्रिनुभयो। हिमाल केसी त्यतिखेर असिस्टेन्ट फाइट डिरेक्टरको रूपमा पिंजडामा देखिनुभयो। अहिले पिंजडा ब्याक अगेनमा उहाँ निर्देशक बन्नुभएको छ। अब निखिलजीको यो सयौं फिल्ममध्येको कतिौँ हो म यकिनका साथ भन्न सक्दिनँ, 100भन्दा बढी फिल्म उहाँले खेलिसक्नु भएको छ यो दौरानमा। र अब पिंजडा ब्याक अगेन कस्तो फिल्म भन्दा एउटा पारिवारिक फिल्म, सामाजिक फिल्म, माया प्रेमकै कुरा छ यो फिल्ममा, उतार चढाव जीवनमा हामीले भोग्ने कुराहरू नै छ। एउटा पूर्ण मसलेदार मनोरञ्जनात्मक फिल्म बनेको छ पिंजडा ब्याक अगेन। र आज ट्रेलर हेरिसकेपछि थप रूपमा यहाँहरूले चर्चा गर्नुहुन्छ र निखिल उप्रेतीको जुन नाम छ अथवा जुन किसिमको परिचय उहाँको छ, निखिल भन्ने बित्तिकै द्वन्द्व स्टन्टका कुराहरू यो फिल्ममा कमी गरिया छैन, थप बरु भएको छ। द्वन्द्वभन्दा पनि पारिवारिक कथालाई बढी जोड दिइएको छ र एउटा राम्रो सुन्दर फिल्म बनाउने प्रयास पिंजडा ब्याक अगेन टिमको अथवा भनौँ हिमालजीको त्यो पुरा भएको छ भन्ने मैले बुझेको छु। र अब यो टिमलाई म सरसर्ती फेरि पनि एकचोटि सम्मान अभिव्यक्त गर्न चाहन्छु। आज यो ट्रेलर रिलिजको दिनमा यो फिल्म ओम साई मौला कालिका प्राइभेट लिमिटेड र ओम साई भक्त प्राइभेट लिमिटेडबाट बन्दै गरे हो, बनेको हो पिंजडा ब्याक अगेन। यो फिल्मको प्रेजेन्टरमा हुनुहुन्छ श्रीराम बराल। म श्रीरामजीलाई अगाडि बोलाउँछु। म आज थोरै व्यक्तित्वलाई मात्र अगाडि बोलाउने भएको छु। श्रीरामजी लामो समयदेखि चलचित्र निर्माणमा हुनुहुन्छ। अब अलिक ग्याप भएको थियो उहाँको, अब पिंजडा ब्याक अगेनबाट फेरि सुरु भएको छ। यो फिल्मको डिरेक्टर हुनुहुन्छ हिमाल केसी। शुभकामना। एकचोटि ताली त बजाइदिउँ सारालाई। ल, यो राम्रै मान्छे देखेपछि चाहिँ यसरी एकछिन हिनौ हिनौ लागिहाल्ने क्या बानी। अब यता बसौँ, प्रोड्युसर साहबसँगै बसौँ। अब हजुर, ए मलाई कुनै बेला तिमीहरूले टाइम पाएनौ, अहिलेकै बेला भन्नु पर्यो मेरो हो। ए अर्कोचोटि कार्यक्रम हिमाल केसीजी आफैले चलाउनु हुने भयो, किनकि नायिकासँग यसो एकछिन वाक गर्न पाइन्छ भनेर। तपाईँलाई साह्रै चित्त दुखाए जस्तो छ, तपाईँ यतै आउनुहोस्, आजको हिरो तपाईँ नै हो। ए नै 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 कहाँ हुन्छ, कहाँ हुन्छ, यहाँ यहाँ बिचमा बिचमा हो। अब बल्ल मिल्यो। अब गोपालजीलाई अचेल नायिकासँग बसेर फोटो खिच्ने रहर छैन, किनकि हजुरबा बनिसक्नुभयो। कुनै दिन कृष्ण भट्टराईलाई पनि कलाकार बनाउनु नै हो, मोडल त भइसकेको छ त, फाइदै फाइदा छ कृष्णलाई कलाकार बनाउँदा त, जस्तो रोलमा खेलाए पनि फिट। टोपी लाउन लायो यङ, अरू भन्दिनँ। सुन्दर श्रेष्ठ अर्को कलाकार, बिना थापा यो फिल्मको अर्को कलाकार, बिनाजी पछाडि हुनुहुन्छ। मैले यो टिमलाई चिनाएँ।
अगेनको चाहिँ ट्रेलर सार्वजनिक हुँदैछ। म आफैले सौभाग्य ठान्छु, के भनेदेखि योभन्दा अगाडि निखिलजीको पहिलो मुभी पनि मैले नै वितरण गरेको थिएँ चलचित्रलाई। र चाहिँ आज फेरि पिंजडा ब्याक एगेन भएर आउँदा पनि जोड्नु पायो, म एकदम खुसी छु। र चलचित्र नचलेको अवस्थामा चलचित्र चाहिँ धेरै मुभीहरू बनेको छ, त्यसमा औँलामा गर्न पाइन्छ कुन चलचित्र चल्छ कुन चलचित्र चलेन भन्ने। यहाँ मात्रै होइन, संसारमै त्यही चलन छ। अब नेपालमा पनि झन्डै झन्डै 150वटा सिनेमासम्म बनेको हाम्रो रेकर्डमा छ, तर चाहिँ नि चलचित्रले फर्को मार्ने भनेको 4देखि 10वटा मात्रै हो। त्यस कारणले यसपालि चाहिँ नि हिमालजीले चाहिँ राम्रो चलचित्र बनेको मैले महसुस गरेको छु। किनभनेदेखि चलचित्र एक्सन निखिलको सिनेमा भनेपछि एक्सन मात्रै भन्ने खोज्नेलाई उहाँले स्टोरीमा बाँध्नु भएको छ। पक्कै पनि सबै पिंजडा टिमले चाहिँ मेहनत गरेको छ। आशा छ मलाई चाहिँ यो चलचित्र चल्छ भनेर म शुभकामना दिन चाहन्छु। जस्तै हाम्रो नरेशजीले अहिले एनाउन्स गरेर थाहा पायो भने यो हरेक 26 26 गते चाहिँ नि एनाउन्स गरेको भनेर 26 चौको झन्डै 1 करोड 4 लाख त पाउने भयो जस्तो मलाई लाग्यो यो चलचित्रमा। किनभनेदेखि हिमालजीले त्यही हिसाब गरेको होला, यो 26 26 चौको मात्रै होइन कि दसौँ होस्, मेरो शुभकामना छ। नमस्कार।
सर्वप्रथम त फेरि पनि मेरो निमन्त्रणा स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। पिंजडा ब्याक अगेनको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ पहिलो पिंजडा ब्याक अगेन एउटा रिभेन्ज र एक्सन बेसमा थियो भने यो एउटा पिंजडा ब्याक अगेन चाहिँ अहिले तपाईँको एउटा मनको एउटा भावनाको पिंजडा बनिएको, भाग्यले बनिएको पिंजडा हो। त्यसले गर्दाखेरि अब चलचित्रको बाँकी चिज त अब ट्रेलरबाट तपाईँले कति मूल्याङ्कन गर्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ होइन। बाँकी चाहिँ अब मैले अलि बढी बोल्नुभन्दा पनि पब्लिकबाटै यसको सही जवाब के छ त पिंजडा, पहिलो पिंजडाबाट मैले दोस्रो पिंजडा ब्याक अगेनलाई कसरी न्याय दिएको छु भन्ने पब्लिकबाट र तपाईँहरूबाट, तपाईँहरूको सल्लाहबाट सुन्न चाहन्छु म। धन्यवाद।
Hello everyone, thank you so much for coming. होइन, आज चाहिँ अलिकति अस्वस्थ भएको कारणले धेरै बोल्न चाहन्न, नाके स्वर पनि आएछ, बट स्टिल म चाहिँ यो मुभीबाट आफ्नो पर्फर्मेन्स वाइज होस् या एउटा एक्टर भनेर स्ट्यान्ड गर्नलाई चाहिँ एकदम होपफुल छु होइन। डेफिनेटली तपाईँहरूले या अडियन्सहरूको कमेन्ट्सले चाहिँ फ्युचरमा इम्प्रोभाइज होस् या पोजिटिभ फिडब्याक आए पनि होइन, म दुवै एक्सेप्ट गर्नेछु। त्यति भन्दै I would say enjoy the trailer.
Thank you, thank you Sara, र सबै पिंजडा ब्याक अगेन टिमलाई म धन्यवाद दिन चाहन्छु।
फर्सी नेटवर्क हेर्नकै लागि।